तपाईँको नाम?
नमस्ते, म सञ्जिता धमला।
Thank you so much र ह्याप्पी होली फेरि पनि अन्त्यमा।
हुन्छ तपाईँलाई पनि, तर मलाई केही बोल्नु मन लागिरहेको थियो।
हजुर, सक्नुहुन्छ।
मलाई चाहिँ के लाग्छ भने हैन, आज श्री शिक्षा निकेतनको अगाडि एउटा गल्लीमा चाहिँ ठुलो घटना घटेको थियो। त्यहाँ चाहिँ यत्रो ठुलो खुकुरी निकालेर चक्कुहरू निकाल्नु भएको थियो। अनि अहिले नेपालको ट्राफिक प्रहरीहरूले चाहिँ जुन निःशुल्क नम्बर दिनुभएको थियो नि 100, त्यो नम्बरमा फोन गर्दा फोनै लागेन। भन्नु चाहिँ निःशुल्क नम्बर भन्नु चाहिँ, तर खै त निःशुल्क नम्बरमा फोनै लागेन। ट्राफिक प्रहरीहरूलाई फोन गऱ्यौँ तर ढिलो आउनुभयो, लग्न त लग्नुभयो तर ढिलो आउनुभयो होइन।
त्यस्तो कुनै घटनाहरू त भएन नि है?
भयो भएको त्यो घटनाहरू त्यस्तो
ओहो, तपाईँले आँखैले नै देख्नु।
मेरै आँखाबाट मेरै लेफ्ट साइडबाट गएको र उहाँलाई ट्राफिक प्रहरीलाई फोन गर्ने चाहिँ मै थिएँ, मैले फोन गरेर उहाँलाई बोलाइदिएको हो होइन। तर लग्नुभयो, तर ढिलो लग्नुभयो। जुन खटाउनु पर्ने ठाउँहरूमा चाहिँ प्रहरी पुलिसहरू खटाइएको मैले देखिनँ। मसँग फोटो सबुत छ, सानो सानो बच्चाहरूले चुरोट खाएको मैले फोटो खिचेर आएको छु। हामी नगरपालिकालाई रिपोर्ट त गर्छौँ, तर भोलि गर्छौँ, तर जुन खटाउनु पर्ने ठाउँमा खटाएन। यहाँ निकेतनको अगाडि पुरा अन्डा खेलेर चिप्लिने ठाउँ भएको छ, त्यहाँ चाहिँ ट्राफिक प्रहरी खटाएको छैन। तर हामी भानुचोकको माथि छाता चोक जाँदाखेरि छाता चोकमा खुल्ला ठाउँमा चाहिँ पुलिसहरू बसिरहनु भएको थियो। खटाउनु पर्ने ठाउँमा पुलिस प्रहरी खटाइएको छैन मलाई लाग्दछ। खटाइयोस्, निःशुल्क नम्बर भनेपछि त्यस्तो नम्बरहरूमा फोन गर्दा इमर्जेन्सी फोन लागोस् र बोलाएको 5 मिनटभित्रमा आइहाल्नुहोस्, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो होस् र पुलिस प्रहरीलाई म यो अनुरोध गर्दछु कि अर्को आगामी सालहरूमा चाहिँ जुन मेन ठाउँ हुन्छ नि त्यहाँ चाहिँ पुलिस प्रहरी खटाइयोस्, साना साना यत्र बच्चाहरूको हातमा चुरोट नदेखियोस्, यस्तो अब चिप्लिने ठाउँहरू नदेखियोस्, यस्तो घटनाहरू नघटोस्, मलाई त्यस्तो लाग्छ। र उहाँहरूलाई म रिक्वेस्ट गर्दछु यस्तो नहोस्, साना बालबालिकाहरूले यस्तो नगरून्, सबैको इक्जाम आएको छ, त्यस्तो लाग्छ।
हस्, thank you so much. यो एकदमै राम्रो कुरा निकाल्नु भएको छ र हामी पनि यो कुरालाई चाहिँ हामी सम्बन्धित निकायसम्म चाहिँ पुगोस् भन्ने हामी पनि चाहना छ होइन?
मलाई चाहिँ त्यस्तो लाग्छ कि यो पुगेन भने यसको विकृति बढ्छ क्या। यो त एउटा उमङ्गले खुसीका साथ खेल्ने चिज हो होइन, तर यसको विकृति बढिरहेको मैले देखेँ। अब यसो बच्चाहरूमा त्यो पुलिस प्रहरी थियो भने त पक्कै त्यो बच्चाहरूले चुरोट खाँदैन थियो होला, यत्रो खुकुरी पनि निकाल्ने थिएन होला। मलाई के लाग्छ भने पुलिसको निगरानी कमी भएर यो भएको हो मेरो विचारमा चाहिँ।
हस्, धेरै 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 धन्यवाद है त।
तपाईँलाई पनि बोल्ने मौका दिनुभएकोमा मेरो भित्री मनदेखि र हामी निकेतनको तर्फबाट तपाईँहरूलाई पनि धेरै धन्यवाद, किनकि मलाई जुन मनमा लाग्थ्यो मैले यहाँ निकाल्न पाएँ नि त, त्यसको लागि चाहिँ विशेष तपाईँलाई मुरी मुरी धन्यवाद।
हजुर, हस्।
नमस्ते, मेरो नाम चाहिँ सुमन कटुवाल, मेरो घर भोजपुर देउराली वार्ड नम्बर 5 पिप्ले भन्छ। हाल म धरानमा छु। उहाँले जे एउटा कुरा गर्नुभयो सुरक्षाकर्मीको चाहिँ अलिकति कम बाहुल्यता भयो भन्नुभयो हो। आज पर्व हो, एउटा कुरा के भने तपाईँको पर्वको दिन खेलिन्छ, रमाइलो गरिन्छ, तर पर्वमा रमाइलो गर्ने हो अनि तपाईँको घर घरमा सुरक्षाकर्मी आउन सम्भव छैन। एउटा ड्युटीमा हो, उहाँले भन्नुभयो निकेतनको गल्लीमा ड्युटी थिएन, तर छाता चोकको खुल्ला गल्लीमा ड्युटी थियो। छाता चोकमा तपाईँको निकेतनको गल्लीमा अन्डा कसले फुटाउँछ भनेर सुरक्षाकर्मी जाँदैन। तपाईँहरूकै सुरक्षाको लागि अवरात्र सुरक्षाकर्मी खटिरहेछ। हो, तपाईँले फोन गर्नुभयो, फोन गरेको नम्बरमा तत्काल फोन नलाग्न सक्छ, किनभने सबैजनाले फोन गरिरहेको छ, धेरै घटनाहरू घटिरहेको छ। तपाईँले देखिरहनु भएको छ, यो ठाडो बाटोदेखि लिएर तेर्सो बाटोदेखि लिएर अनि सिआरबीको गाडीदेखि लिएर ट्राफिकको गाडीदेखि लिएर अनि अन्य सङ्घ संस्थाका गाडीहरू सारा दौडिरहेका छन्। हो, समस्या भयो सम्बन्धित ठाउँमा। तपाईँले जे कुरा गर्नुभयो त्यो मलाई एउटा खुसीको कुरा पनि हो, किनभने सुध्रिने अवसर पनि हो, सुध्रिने मौका पनि हो। तर तपाईँले चुरोटको कुरामा एउटा बच्चाले चुरोट खायो भन्नुभयो, अनि एउटा बच्चाले खुकुरी बोकेर हिँड्यो भन्नुभयो, अनि त्यो हजुरले बोकेर गएको खुकुरी देखियो कसैले, अनि एउटा सुरक्षाकर्मीले खुकुरी बोकेर आएको, हात हतियार बोकेर आएको भनेर पक्रेर लिएर गयो, अनि तपाईँको छोरा भतिजा भाइ नाति काका बडाउको मामा फुपूको छोरा पर्छ, पुलिस प्रशासनले लगिसकेपछि मुद्दा चलाउनै पर्ने हुन्छ। अनि तपाईँहरू नै नाराबाजी गएर भोलि त्यो ठाउँमा इलाका प्रशासन कार्यालय, वडा प्रहरी कार्यालय घेर्न जाने तपाईँहरू नै हुन्छ। ल भन्नुहोस् कसरी न्याय दिने पुलिसले? हस्, धन्यवाद, मेरो यति नै हो। केही प्रतिवाद छ भने फर्काइदिनुहोस्, दिन्छु म यहीँ। हो।
तपाईँले भन्नुभयो, अब तपाईँले यस्तो भन्नुभयो खुल्ला ठाउँमा चाहिँ अब त्यहाँ छाता चोकमा चाहिँ जुन पुलिस प्रहरी बस्नुभएको छ, सम्बन्धित त्यो पनि एउटा विद्यालय होइन, विद्यालयमा चाहिँ अब साथीभाइ सङ्गीहरू सबैजना आउँछन्, विद्यालयको नजिक चाहिँ एउटा खटाउनै पर्ने। हामीले उहाँ छाता चोकमा गएर पुलिस प्रहरीलाई सोद्धाखेरि चाहिँ निकेतनमा पठाएको थियो, जानु भएन भन्ने प्रश्न पनि आइसकेको छ। उहाँहरूले भन्नुभयो खटाएको थियो तर खटाएको मान्छे पुग्नु भएन भन्नुभयो नि त, खटाएको रहेछ तब उहाँहरू त्यहाँ नजानु भएको निगरानी चाहिँ कसले राख्ने त? यो यहीँ मसँग सबुत छ, यी बच्चाहरूले यसरी चुरोट लियो भने भोलि पर्सि लागु पदार्थ दुर्व्यसनको व्यापार बिजनेस गर्ने नि यिनी बालबालिका हुन्, त्यतिखेर चाहिँ कसरी न्याय दिन्छ पुलिसले?